Good evening, everyone. Good evening, all of you. Good evening, everyone. So, cordial welcome on the board now. Sorry, I forgot to put the mic on there. Anyway, so we'll be proceeding with the set 3 feedback. आज हामी set 43 को feedback session मा छौँ। So let's proceed with the question. Start with the reading comprehension. Let's understand it. In recent decades, governance across the world has undergone a profound transformation driven by technology, public accountability and citizen participation. आजको प्यासेज चाहिँ सेकेन्ड थर्ड पेपरको शासन प्रणाली राम्रोसँग बुझेका साथीहरूले त 5मा 5 मिलाउनु भयो होला, आम स्योर है। ठिक छ। यो आजको प्यासेज सजिलो थियो, मैले अन्य यो म्युटमै पढाए पनि बुझ्नुपर्ने हो क्या। आज चाहिँ अलि इसाराले पनि बुझ्ने खालको थियो। अनि लोकसेवा तयारी गर्दाखेरि सबै शासन र सार्वजनिक सेवा प्रवाह पढ्ने त हो। ल हेर्नु अब। So governance across the world has undergone a profound transformation driven by technology, public accountability and citizen participation. पछिल्लो दशकहरूमा खास गरिकन शासन प्रणालीमा प्रविधिको प्रयोग र सार्वजनिक चाहिँ जवाबदेहिता र नागरिकको प्रत्यक्ष सहभागिताले गर्दा शासन प्रणाली नै परिवर्तन भएको छ। Governments are no longer judged solely by their ability. सरकारहरू अहिले उनीहरूको एबिलिटीले मात्र जज नगरिकन to maintain order or deliver economic growth, ability to maintain order or deliver economic growth. र आजका सरकारहरू चाहिँ एउटा एबिलिटी मात्र नभएर त्यो एबिलिटीलाई कति हदसम्म चाहिँ आर्थिक वृद्धिमा उतार्न सक्छन् भन्ने कुराले पनि त्यो सरकारको चाहिँ क्षमतामाथि चाहिँ बिलिभ गर्ने गरिन्छ। They are increasingly evaluated on transparency. र सरकारलाई जहिले पनि यिनीहरूको पारदर्शिता, समावेशिता र यिनीहरूको चाहिँ तदारुकता भन्छ। सरकारलाई खास गरिकन जनताले चाहिँ निर्णय गर्ने अथवा जनताले त्यसको मापन गर्ने भनेकै सरकार कति पारदर्शी छ, सरकार कति समावेशी छ र सरकारको तदारुकता कति छ, त्यो कुराले निर्धारण गर्छ। This shift has placed significant pressure on public institutions to adopt reform and innovative. र यो परिवर्तनले यी जति पनि सार्वजनिक संस्थानहरू छन् र सार्वजनिक निकायहरू छन्, यिनीहरूलाई यो परिवर्तनलाई आत्मसात गर्नुपर्ने एक किसिमको के छ, बाध्यात्मक परिस्थिति छ। One of the most pressing challenges facing modern governance is the growing gap between public expectation and institutional capacity. अहिलेको एउटा ठुलो च्यालेन्ज जुन आधुनिक सरकारहरू छन्, यो शासन प्रणाली अथवा सरकारको चाहिँ सबैभन्दा ठुलो चुनौती भनेकै के हो भने एकातिर जनताको अपेक्षा एकदमै हाई हुन्छ, अर्कोतिर त्यो संस्थाको क्षमता एकदमै कमजोर हुन्छ, जसले गर्दा यो दुईटाको ग्याप मेन्टेन गर्ने नै कठिनाइ भइरहेछ है। Next to there, citizens demand faster services. र जनताले त्यति नै बेला के हुन्छन् भन्दाखेरि एकदमै चुस्त दुरुस्त सेवा खोजेका हुन्छन्, ग्रेटर एक्सेस टु इन्फर्मेसन, सूचनामा व्यापक पहुँच खोजेका हुन्छन्, and meaningful participation in decision making process, र निर्णय प्रक्रियामा उनीहरूले अर्थपूर्ण सहभागिताको अपेक्षा राखेका हुन्छन्। However, many state institutions remain constrained by outdated administrative structures. तर अझै पनि धेरै जसो संस्थाहरू अथवा सरकारका निकायहरू त्यो चाहिँ आउटडेटेड चाहिँ प्रशासकीय संरचना जुन चाहिँ अहिले जसले चाहिँ अहिले चाहिँ कार्य सम्पादन गर्नै सक्दैन, त्यस्ता स्ट्रक्चरहरू छन्। रिजिड हायरार्कीहरू, एकदम रिजिड हायरार्की भनेको एकदम पिरामिड शैलीको त्यो क्रमिक रूपमा चाहिँ हायरार्कीहरू बिल्डअप भएको, and procedural inertia. Procedural inertia भनेको के हो भने अत्यन्तै धेरै प्रक्रिया के, त्यो प्रक्रियामा गयो भने मिल्यो, प्रक्रियामा गएन भने त्यो हलचल पनि गर्दैन क्या। As a result, policy implementation often lags behind policy intent, eroding public trust. यसले गर्दाखेरि जति पनि नीतिहरू कार्यान्वयन हुन्छन् ती नीतिहरू चाहिँ जनताको अपेक्षा बमोजिम हुँदैनन्, जसले गर्दाखेरि जनताको सरकारमाथिको विश्वास नै उड्ने गर्दछ। Another critical issue is the politicization of administrative institution. अर्को एउटा चाहिँ जटिल विषय के हो भन्दाखेरि यो प्रशासनिक संरचनाहरूमा अत्याधिक धेरै राजनीतिकरण हुनु। When bureaucratic decisions are influenced by short term political consideration, हेर्नु त, जब ब्युरोक्रेसीका निर्णयहरू, कर्मचारी तन्त्रका निर्णयहरू जब एउटा सर्ट टर्म पोलिटिकल कन्सिडरेसन भनेको क्षणिक राजनैतिक लाभ हेरेर निर्णयहरू हुन्छन् भने त्यसले के गर्छ भन्दा जसले चाहिँ पब्लिक इन्ट्रेस्ट, गभर्नेन्स आउटकम चाहिँ कुराहरूलाई कहिले पनि सक्षम हुन दिँदैन। This not only weakens institutional autonomy, एकातिर यसले चाहिँ कुनै पनि संस्थाको एउटा आफ्नो अधिकार अथवा आफ्नो चाहिँ के भन्छ भन्दाखेरि स्वतन्त्रतामाथि धावा बोल्छ भने अर्को कुरा चाहिँ यसले के गर्छ? डिस्करेज प्रोफेसनलिजम एन्ड अकाउन्टेबिलिटी, र यसले व्यावसायिकता र जवाफदेहितालाई पनि न्यूनीकरण गरिरहेको हुन्छ। Within the civil service, over time such practices undermine the legitimacy of government frameworks. र बिस्तारै समयक्रम चल्दै जाँदा यिनीहरूले के गर्छ भन्दा सरकारका जति पनि निकायहरू छन् र सरकारी फ्रेमवर्क छ, यही माथि नै के हुन्छ भन्दा लिगल चुनौतीहरू आउँछ, कानुनी झन्झटिलो अथवा यिनीहरूको चाहिँ लेगिटिमेसी, वैधानिकतामाथि पनि प्रश्न चिन्ह आउँछ। डेस्पाइट these challenges, यी च्यालेन्जेसहरू भए तापनि अपर्च्युनिटिज फर रिफर्म एक्जिस्ट, यिनीहरूलाई परिवर्तन गर्न त सकिन्छ, चुनौ अवसर त छन्। डिजिटल गभर्नेन्स इनिसिएटिभ्स जस्तो ई गभर्नेन्सका कुराहरू, एभिडेन्स बेस्ड पोलिसी मेकिङ होइन, त्यो फ्याक्ट बेस्ड नीति चाहिँ निर्माणको प्रक्रियाहरू, एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन, प्रशासनको चाहिँ विकेन्द्रीकरण, अझ यसमा पनि डिभोल्युसन र डिरेगुलेसनको माध्यमबाट have shown promise in enhancing efficiency and citizen engagement, जसले चाहिँ एउटा क्षमता र नागरिकको संलग्नतालाई चाहिँ अझै बढावा दिने एउटा चाहिँ सम्भावना देखाएका छन्। हाउएभर, तर these reforms require sustained political commitment, एउटा दिगो राजनैतिक प्रतिबद्धता चाहिन्छ, इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङ, संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्छ र and a clear vision of governance as a public service. र एउटा क्लियर भिजन कस्तो हुन्छ भन्दा यो शासकीय प्रणाली चाहिँ शासकीय सोच भन्दा पनि यो सर्भिङको सोच अथवा पब्लिक सर्भिसको सोचबाट अगाडि बढ्नुपर्छ, not the tool of control. Ultimately the effectiveness of governance depends not merely on policies enacted but on institutional ability to adapt changing societal needs. समाजका परिवर्तनका जुन चाहिँ आधारहरू छन् त्यसलाई एडप्ट गर्ने, अवलम्बन गर्ने सरकार नै भोलिको जनमुखी सरकार हुन सक्छ। Let's see guys what have you done. आज त 5मा 5 ल्याउला सेवर छ, किन सबै सेकेन्ड पेपर छ है, आउन सक्छ नि त। लास्ट इयर के सोध्यो, डाइरेक्ट थर्ड पेपर सोधेन, सस्टेनेबल डेभलपमेन्ट हो, कहिलेकाहीँ सिन टाइपका टेक्स्टहरू पढ्न सक्छन्। Look at here number 81, what can be inferred about modern governance from the passage? Modern governance भन्ने बित्तिकै के त, अहिलेको गभर्नेन्सले it faces rising public expectation that institution struggle to meet. Option A is the right answer. भने के एक्सपेक्टेसन धेरै छ तर ती एक्सपेक्टेसनलाई मिट गर्न धेरै गाह्रो छ। Option A is the right answer. Another one you can see, which of the following is mentioned as a constraint? भनेको के? Constraint भनेको hindrance हो on state institution. State institution को बारेमा के कुरा गरिएको छ? एक्सेसिभ सिटिजन पार्टिसिपेसन को कुरा गरे हो र गाइजहरूले? होइन नि, यो कुरा गरेको छैन। इन्टरनेसनल लिगल अब्लिगेसनको त कुरै छैन। फाइनेन्सियल अस्टेरिटी यो पनिको कुरा होइन, के को? प्रोसिड्युरल इनर्सिया, अत्यन्त धेरै प्रक्रियामुखी प्रशासन भयो जुन झन्झटिलो छ, रेड ट्यापिजम बढी प्रयोग भयो भन्ने कुरा गरेको छ, right? So option C is the right answer. Next हो, ठिक हो। आज बिगार्ने नै अहिले अप एन्ड डाउन गर्न अहिले नै सुरु गरिहाल्ने, 10 होइन आज 50 चोटि गर्ने, त्यो अलि एक्सर्साइज राम्रै हुन्छ। What is a direct consequence of policy implementation lagging behind policy intent? अब यो यसको चाहिँ डाइरेक्ट प्रभाव चाहिँ कहाँ पर्छ गाइज? यसको भनेको प्रभाव जब पोलिसी, जब नीतिको कार्यान्वयन चाहिँ यो पोलिसी नीतिको चाहिँ अस्पेक्ट अथवा अब्जेक्टिभ अनुसार हुँदैन भने त्यति बेला सरकारी निकायहरूमाथि जनताको विश्वास गुम्छ। Erosion of what? Public trust, होइन? So it's option B is the right answer, not B. Increase political legitimacy, कहाँ झन् कुरो बिग्रिया छ अनि यो राजनैतिक वैधानिकता बढ्ने हो त, जो त्यो त राजनीतिक रूपमा वैधानिकता घट्या हो त्यो त। Greater administrative faster decision making होइन। Right answer is option D. यहीँ खस्ने सक्नुभयो को को? खाता नखोल्ने त कोही छैन नि, आजको प्यासेजमा नि खाता लेखेको छैन भने त गयो। ल हेर्नु, Why does the politicization of administrative institution harm governance? किन हार्म गर्छ ल भन्नुहोस् त? यसले प्रोफेसनलिजम र अकाउन्टेबिलिटीलाई विकेन गर्छ नि त है। यस option B is the right answer. ल हेर्नु है। अब 85, which of the following best captures the central theme of the passage? The decline of state authority in the digital age, no. Governance challenges and the need for institutional adaptation. That is the answer. Option B is the correct one. Okay guys, let's move on to our syntactic ability हेरौँ है। Fill in the blank with the must. यसो सोच्नु क्या, तपाईँहरूको कस्तो कस्तो छ भने नि बानी नि, अनि अलि धेरै मिल्यो भने त ए आज त सजिलो रहेछ भन्नुहुन्छ। त्यो सजिलो भएको होइन, तपाईँको लेभल इन्क्रिज भएको खै त्यो बुझ्या कुरा। क्वेसन अलि आज धेरै मिल्यो भन्नुको अर्थ क्वेसन सजिलो होइन, के हो अरे तपाईँको लेभल बढ्या हो। अलि आफूलाई पनि अलि ठुलो मान्छे हो नि तपाईँहरू, अलिकति बुझ्नु पर्दैन आफूलाई। ल हेर्नुहोस् हौ, fill in the blank with the most appropriate word भनेको छ। This is one of the matters. सुन्नुहोस्, पहिले यदि स्ट्रक्चरमा वान अफ पछाडि प्लुरल नाउन आयो भने है, वान अफ पछाडि प्लुरल नाउन आउँदा बेसिकली हामीलाई के चाहिन्छ? सिङ्गुलर भर्ब चाहिन्छ रेगुलर स्ट्रक्चरमा। तर यदि वान अफ पछाडि प्लुरल नाउन आएर प्लुरल नाउन पछाडि कन्जङ्सन आइदियो, त्यो पनि के आउन सक्छ? हु अथवा द्याट आउन सक्छ है। यी कन्जङ्सन आउँदा यिनीहरूले जहिले पनि भर्ब के लिन्छन्? प्लुरल भर्बै लिन्छ यो केसमा है त। हेर्नु त, वान अफ आयो, पछाडि प्लुरल नाउन छ, कन्जङ्सन आइदियो। कन्जङ्सन आएर डाइरेक्ट भर्ब लिनु पर्यो भने सिङ्गुलर हुन्छ। तर हु अथवा द्याटको प्रयोग भयो भने यो हु र द्याटलाई कसलाई देखाएको हुन्छ? यहाँनिरको प्लुरल प्रोनाउनलाई देखाएको हुन्छ। So we need a plural verb. Look at here, this is one of the matters. One of पछाडि प्लुरल नाउन छ र कन्जङ्सन आयो द्याट। अब यो द्याटले केलाई डिस्प्ले गरेको छ? म्याटर्स। म्याटर्स के छ? प्लुरल। भर्ब के चाहियो? सिङ्गुलर। सो सरी, भर्ब के चाहियो? प्लुरल। ह्याज सिङ्गुलर मिलेन, is singular मिलेन, आर पनि प्लुरल, डिस्टर्ब पनि plural. Make sure one thing, जब verbs of perception, verbs of like, verbs of intention यिनीहरू आए भने, इमोसन फिलिङ आयो भने as a main verb ING लाग्दैन। Love, hate, feel, know, marry, disturb, criticize, loathe, detest, suppose, believe, remember, consider, यस्ता भर्बमा एज अ मेन भर्ब चाहिँ आइएनजी लाग्दैन। सो यो मिलेन। आन्सर के बच्यो? Disturb. So this is one of the matters that disturb me the most. Option C is the right answer. ल हेरौँ है त, let's see more. Number 40, number कति हो? 87. Okay, I'll go through there as well as. Okay, so guys, let's move on to next. अब अर्कोमा जानुहोस् है। Which is correct भनेको छ। नम्बर ए हेर्नुहोस् त, सबभन्दा पहिले the committee. जब सेन्टेन्समा यसरी हेर्नुहोस् त, committee, family, similarly team, jury, faculty, council, faculty, council, similarly class, club, यिनीहरू आए भने they can be what? Singular and plural both. As a subject यिनीहरू युज हुँदा यिनीहरू सिङ्गुलर पनि हुन सक्छन्, प्लुरल पनि हुन सक्छन्। हुन त यिनीहरूको आफ्नो प्लुरल फर्म छ, families, governments, right? But still look at here. अब यहाँ सिङ्गुलर भन्ने बित्तिकै कति बेला युनिट आयो भने है, र प्लुरल कति बेला मेम्बर्स आयो भने, जब त्यसले मेम्बर्स देखाउँछ भने त्यो के हुन्छ? प्लुरल हुन्छ। मेम्बर्स भने के हो? डिभाइडेड म्यानर हो। This is what divided manner. Look at here. If so, look at here now. अब the committee is the subject. पछाडि के छ? Divided in opinion. कुन म्यानरमा आयो? Divided manner. Opinion divide भयो भन्ने बित्तिकै एकजना छ कि धेरै छ? धेरै। के देखायो? मेम्बर्स। भर्ब के हुनु पर्थ्यो? प्लुरल। तर के छ? ह्याज। मिलेन। के भएको भए मिल्थ्यो? ह्याभ भएको भए मिल्थ्यो। Option A is wrong. Option B, job statement हेर्नु त, neither of, neither of, either of, either of, अनि इच अफ, अनि नन अफ बाट सेन्टेन्स सुरु हुने बित्तिकै यिनीहरू अलवेज के हुन्छन् गाइज?
एज अ सब्जेक्ट सिङ्गुलर हुन्छन् र भर्ब पनि के चाहिन्छ यिनीहरूलाई? सिङ्गुलर नै चाहिन्छ। Neither of, either of, each of, none of हुने बित्तिकै के चाहियो? सिङ्गुलर भर्ब चाहियो। सो तर यहाँ त हेर्नु त ह्याभ आयो, मिल्यो? मिलेन। के भएको भए मिल्थ्यो? यहाँ ह्याज आएको भए मिल्थ्यो। बी पनि रङ भयो। नम्बर सी, जब स्ट्रक्चरमा एज वेल एज आउँछ भने, एज वेल एज दुईटा सब्जेक्टलाई जोइन गर्छ भने त्यति बेला भर्ब अलवेज केले लिन्छ? फर्स्ट सब्जेक्ट टेक्स भर्ब। हेर्नु त, एज वेल एजले दुईटा सब्जेक्टलाई जोइन गर्दा भर्ब केले लिँदो रहेछ? First subject. As well एजले कसलाई जोइन गर्यो? यहाँ राम र हिज ब्रदर्सलाई। अब भर्ब केले लिन्छ? First subject. First subject के हो? राम। अनि रामसँग आएर लाग्छ त? लाग्दैन नि। के हुनु पर्थ्यो? इज हुनु पर्थ्यो। Right answer is what? Option D. किन? ल हेर्नु है, यदि स्टेटमेन्टमा जब यो the title and title भयो भने यो सिङ्गुलर हुन्छ भने के दुईवटा सेम सेट अफ आइटम देखाउन सक्ने वर्डहरूमा एन्डले जोइन गरेर द बिगिनिङमा आयो, अथवा कुनै पनि occupation, profession, teacher, farmer, engineer, politician, leader यस्ता नाउन वर्डहरू दुईटालाई चाहिँ एन्डले जोइन गरेर दको बिगिनिङमा मात्र हुँदा यो एकजना देखाउँछ, त्यो सिङ्गुलर केस हुन्छ। तर यही केस यसरी the title and the title हुन्छ भने यसले जहिले पनि के देखाउँछ? प्लुरल केस देखाउँछ। किन देखाउँछ? यसले छुट्टा छुट्टै क्यारेक्टर सब्जेक्ट हुन् भनेर देखाउँछ। सो अब हेर्नु त, the horse and carriage, horse र क्यारिएजलाई एन्डले जोइन गर्यो, दको प्रयोग बिगिनिङ। अब हामीले रथ भन्ने बित्तिकै के बुझ्छौँ त? घोडा र गाडा दुवै बुझ्छौँ। कति बेला बुझ्छौँ? एन्डले जोइन गरेर दको प्रयोग बिगिनिङमा मात्र हुँदा सिङ्गुलर छ। Fine, that's why option D is right. Clear छ गाइज? Clear now? Okay, ल let's move on to next now then. के भयो अरे? घोडा र गाडा एउटै कसरी हुन्छ? घोडा र गाडा एउटै भएको होइन, त्यहाँ रथ एउटै भएको क्या है। घोडा र गाडा कहाँ एउटै हुन्छ? रथ चाहिँ एउटै भएको भनेर बुझ्ने। घोडा र गाडा एउटै त कसरी हुन्छ र? Next to there. Okay guys, so what is the subject here? The responsibility was assigned to the director. To the पहिलो कुरा के बुझ्ने गाइस? एन्ड को काम के? Joins similar character. Joins what? Similar character. And ले always केलाई जोइन गर्छ अरे? सिमिलर क्यारेक्टरलाई जोइन गर्छ है। एन्ड ले अलवेज केलाई जोइन गर्छ? सिमिलर क्यारेक्टरलाई जोइन गर्छ। Then ल हेर्नुहोस् है, अब हेर्नु त पहिलो कुरा, the responsibility was assigned to the director and ल हेर्नुहोस् त, अब यहाँ पहिला सब्जेक्ट दियो, अब्जेक्ट ठाउँमा के आउन सक्छ? अब्जेक्ट ठाउँमा के आउँछ? अब्जेक्ट ठाउँमा we need what? Noun or pronoun चाहियो। नाउन अर प्रोनाउन। सब्जेक्ट ठाउँमा सब्जेक्ट, अब्जेक्ट ठाउँमा अब्जेक्ट। यो त कसले बिगार्दै बिगारेन होला होइन र? कसले बिगार्छ? कसैले बिगार्दैन होला। The director and me. Okay, number 89 now जानुहोस् अब। The policy was implemented. जहिले पनि यो के हुन्छ गाइस? इनकम्प्लियन्स। कहिले काहीँ सोध्छ नि सजिलो क्वेसन पनि। In compliance with, this is the phrase guys, यो फिक्स फ्रेजबाट लिएको हो। सो राइट आन्सर के हुन्छ? In compliance with, that is what? In is the right answer here. यो फिक्स प्रिपोजिसन पनि यहाँहरूले पढ्नु पर्यो है, फिक्स प्रिपोजिसन पढ्नुपर्छ। कम्प्लियन्स भन्दा अगाडि ब्ल्याङ्क दियो भने इन लिने, पछाडि ब्ल्याङ्क दियो भने के लिने? विथ लिने है। Next to that, question number 90 now. The indirect form of he said, never have institutions paid such quantity. पहिलो कुरा केले टेस्ट गर्ने? रिपोर्टिङ भर्बले। रिपोर्टिङ भर्ब के हो? He said. यहाँ के छ? एसबिओ छ। एसबिओमा सेड के हुन्छ? Said that, said that, said that, said that, no said that. D is wrong. अब सेकेन्ड फर्म अफ भर्बले हेर्ने, यहाँ के छ? Have. ह्याभको पास्ट के हुन्छ? ह्याड हुन्छ। अब हेर्नु त यहाँ ह्याड छ छैन, बी पनि आउट। बच्यो के? दुईवटा। यो इन्भर्जन भन्छ। इन्भर्जन भनेको के हो? नेगेटिभ इन्भर्जन भन्ने बित्तिकै हेर्नु त नेभरबाट सुरु हुन सक्छ अथवा लिटलबाट सुरु हुन सक्छ अथवा नो सुनरबाट सुरु हुन सक्छ, नेगेटिभ वर्डबाटै सुरु हुन्छ प्राय। अनि हार्डली, बेयरली, रेयरली, स्कार्सलीबाट सुरु हुन्छ भने यिनीहरूको स्ट्रक्चर के हुन्छ? यिनीहरू लगत्तै सब्जेक्ट चाहिन्छ र पछाडि के चाहिन्छ? Sorry, look it here, just a minute guys. Okay, so plus had plus subject plus V3 चाहिन्छ। तर लिटलको हकमा चाहिँ, लिटलमा मात्र है, अरूमा होइन। लिटलमा चाहिँ के लाग्छ भने अगाडि डिड आएर सब्जेक्ट आएर V1 लाग्छ है, V1 लाग्छ लिटलको केसमा चाहिँ। लिटलमा बाँकी सबैमा चाहिँ के हुन्छ? Had subject V3। यो स्ट्रक्चर चेन्ज गर्नु भएन। सो that never, number वानमा institutions never had faced such scrutiny, direct structure आयो। So never had institute face such, जुन स्ट्रक्चर छ चेन्ज गर्नु भएन। C is the right answer. ल, okay, then next number 91, all of you. The passive voice of experts believe that transparency improves governance भनेको छ। The passive voice of experts believe that transparency improves governance. Double clause आयो, सुन्नुहोस् अब है। जब यसरी डबल क्लज आउँछ भने फर्स्ट क्लज के गर्ने? रुल अनुसार नै चेन्ज गर्ने। रुल भनेको पाँचवटा बेसिक भर्ब छ। V1 V5 हुँदा is am are V3, V2 हुँदा वाज वर V3, V3मा बिन प्लस V3, V4मा being V3 र मोडल भर्बमा V1 हुँदा बी प्लस V3। र सेकेन्ड क्लजमा हेर्नुहोस् है, अब यो सेकेन्ड क्लज चाहिँ विचार गर्ने है। सेकेन्ड क्लजमा यदि is am are आउँछ यस्तो डबल क्लज प्याटर्नमा है, is am are आयो भने इजएमआरलाई एक्टिभमा is am are आउँदा प्यासिभमा के गर्ने? टु बी गर्ने। र यदि वाज वेयर आयो भने वाज वेयरलाई के गर्ने? टु have been गर्ने, टु have been गर्ने। र यदि V1 V5 आयो भने टु प्लस V1 गर्ने। यति कुरा याद गर्ने है। केमा फेरि V1 V5 को रेगुलर रुल के हो? Is am are V3 हो। तर डबल क्लज प्याटर्नमा आउँदा चाहिँ यसरी सेकेन्ड क्लजमा आउँदा चाहिँ टु प्लस V1 गर्नुपर्छ है। सो अब हेरौँ, चाहियो के? माथि बिलिभ भनेर आयो के? V1 आयो। पछाडि के आयो? V5 आयो। के चाहियो? पहिलो V1 को के चाहियो? Is am are V3 चाहियो, is am are plus V3 चाहियो। र सेकेन्ड V5लाई चाहिँ के गर्नु पर्यो? यहाँ V1 V5लाई टु प्लस V1 गर्नु पर्यो होइन, टु प्लस V1। यही स्ट्रक्चर कहाँ छ खोजौँ। Option A is believe to plus V1, right answer. यहाँ वाज बिलिभ सम्भवै छैन, V1मा वाज। अनि यहाँ ह्याज बिलिभ पोसिबल छ? छैन। यहाँ is believe त छ, इम्प्रुभ गरेर इम्प्रुभिङ हुन्छ र प्यासिभमा हुँदैन नि। So right answer is option A. अलिक ट्रिकी थियो, सोध्न सक्छ है। 91 क्लियर गाइज, यति कुरा थाहा पाउने मिलिहाल्छ आन्सर है। नेक्स्ट, अब अघिसम्म त अब सबैलाई सजिलो भएको थियो, सब सजिलो सजिलो भन्दै हुनुहुन्थ्यो अघिसम्म त। अब लोकसेवा आयोगको क्वेसन त सजिलो हुने जाँच हलमा त हो, बेलुका आएर फेसबुकको भित्तामा अर्कै अर्कै आन्सर देखिन्छ अनि पो गाह्रो हुन्छ त। ल हेर्नु यहाँ अब ओन्ली आफ्टर अ डिकेड। ल हेर्नुहोस्, यो कोरिलेटिभ कन्जङ्सन जस्तो not ओन्लीको कोरिलेटिभ कन्जङ्सन के अरे गाइज? But also. अनि आइदरको कोरिलेटिभ कन्जङ्सन के अरे? अर। नाइदरको कोरिलेटिभ कन्जङ्सन के? नर। त्यस्तै नो सुनरको कोरिलेटिभ कन्जङ्सन के? नो सुनरको कोरिलेटिभ कन्जङ्सन के हुन्छ? THAN then हुन्छ। अनि हार्डली बेयरलीको कोरिलेटिभ कन्जङ्सन के हुन्छ अरे? वेन हुन्छ। कहिलेकाहीँ यतिले आन्सर दिइहाल्छ के। र यदि ओन्ली आफ्टर आयो भने यसको कोरिलेटिभ कन्जङ्सन के हुन्छ? Did plus subject plus V1 हुन्छ नेक्स्ट क्लासमा। जहिले पनि याद गर्ने है। ओन्ली आफ्टरबाट सेन्टेन्स बिगिन गर्यो भने सेकेन्ड क्लज कहाँबाट बिगिन गर्ने? Did subject V1मा जाने। अब हेरौँ त यहाँ V1 त माथि दिएको छ, चाहियो के? Did plus subject. यहाँ छ छैन, यहाँ छ छ, यहाँ पनि छैन, यहाँ पनि छैन। Right answer is option B. ल हेर्नु है, look at this guys. So then let's proceed. Number 93 मा जानुहोस् अब है।
Choose the correct one. अब अप्सन ए, जब स्ट्रक्चरमा एपोस्ट्रफ डी पछाडि बेटर आउँछ अथवा एपोस्ट्रफ डी पछाडि रादर भनेको के, यो डी भनेको सेकेन्डमा वुड हो, माथिको ह्याड हो, whatever had better अथवा वुड रादर आउने बित्तिकै त्योभन्दा पछाडि के चाहिन्छ? V1। तर यहाँ के आयो? टु हरी आयो। मिल्यो? मिलेन। के हुनु पर्थ्यो? हरी मात्रै हुनु पर्थ्यो, not to hurry. Okay, to plus V1 होइन, V1 मात्र, मिलेन। Option B, I wish. Basically after I wish always require what? Past tense. I wish पछाडि प्राइमरी हेर्ने के? Past tense. Past tense भने के हुन सक्छ? V2 अथवा ह्याड V3 हुन सक्छ। रिग्रेटमा ह्याड V3 र विशमा के हुन्छ? V2। I wish पछाडि ह्याड V3 छ, यो आन्सर हुन सक्छ। नेक्स्ट अर्को आयो हेर्नु त, नम्बर सीमा के छ? नम्बर सीमा एज if. यो एज इफको प्याटर्न दुईवटा छ। एज if आयो भने के गर्ने? अगाडि यदि V1 V5 आयो भने पछाडि के लिने? V2। V2 को फर्म के लिन सकिन्छ? वेयर। तर यो एज if as दोमा अगाडि यदि V2 आयो भने, if there is V2 in the prior है, अगाडि V2 आयो भने पछाडि चाहिँ के गर्ने? ह्याड प्लस V3 गर्ने भन्छ है। अब हेरौँ त, लुक एट this now. अगाडि एज if छ, एज if भन्दा अगाडि के आयो? एज if भन्दा अगाडि V5, अगाडि V1 V5 भन्दा पछाडि के चाहियो? V2। तर आयो के? Has plus V3 present. मिल्यो? मिलेन नि। एज if पछाडि पनि चाहिन्छ पास्ट टेन्स नै। Option D, he is working. अर्को कुरा, जब सेन्टेन्स स्ट्रक्चरमा सिन्स फर प्लस टाइम छ भने यसले लिन सक्ने प्राइमरी स्ट्रक्चर के हो अरे? Has or have plus been plus V4 चाहियो। छ त सिन्स फरमा is am are V4 आयो, मिल्यो? मिलेन। आन्सर के रहेछ? बी रहेछ है। ल हेर्नुहोस्, look at this guys. Done guys. Next, okay, let's proceed. अब अर्कोमा जाऊँ है त। नम्बर 94, एडमिनिस्ट्रेटिभ डिलेज। अब भोक्याबुलरी सेक्सन आयो। भोक्याबुलरी सेक्सनमा के गर्ने हेर्नु त, सजिलो छ। कन्टेक्सुअल मिनिङ आयो नि, सुन्नुहोस् है राम्रोसँग। जब ब्ल्याङ्क टाइप आयो है, ब्ल्याङ्क टाइप अफ क्वेसन आउने बित्तिकै के गर्ने? सिधा ब्ल्याङ्क चाहिँ प्लस कि माइनस हो छुट्याउने, केले? अनादर पार्टले। जब यसरी कन्टेक्सुअल मिनिङ ब्ल्याङ्क टाइप आउने बित्तिकै त्योभन्दा अर्को पार्ट अफ सेन्टेन्सले यहाँ प्लस वर्ड चाहिएको कि माइनस वर्ड चाहिएको छुट्याउने। ल हेर्नुहोस्, अब एडमिनिस्ट्रेटिभ डिलेज, यो प्रशासकीय डिले गर्दाखेरि have become a major dash to effective governance. Effective गभर्नेन्सका लागि एडमिनिस्ट्रेटिभ डिले प्लस हो कि माइनस हो लेख्नु, सबैले भन्नुहोस् ल। अब एडमिनिस्ट्रेटिभ डिले, इफेक्टिभ गभर्नेन्सका लागि एडमिनिस्ट्रेटिभ डिले प्लस कि माइनस, ल भन्नु त guys. What do you think? Minus, minus, negative, definitely. अब यहाँ माइनस लेखिदिनुहोस्, यसमा माइनस लेखिदिनुहोस् है। अब यस पछाडि के चाहियो? अब क्याटलिस्ट। क्याटलिस्टले के गर्छ? एक्सेलरेट गर्छ। कुनै पनि कुरालाई अझ माथि उठाउन अथवा ट्रिगर गर्छ। कुनै कुरालाई माथि उठाउनु, ट्रिगर गर्नु भनेको प्लस कि माइनस? प्लस। चाहिएको के छ? माइनस। आन्सर हो होइन। इम्पेडिमेन्ट कहाँबाट सुरु भयो? I'm. I'm भने प्लस कि माइनस? माइनस। इम्पेडिमेन्ट भने के हो त? ब्लकेड हो। यो ब्लकेड भन्छौँ, स्लो गर्छ, माइनस। इन्सेन्टिभ, I'm prefix भएको भए नेगेटिभ, तर इन्सेन्टिभ भने त के हो? यो इन्सेन्टिभ भने त अ टाइप अफ रिवार्ड होइन र? इन्सेन्टिभ भन्ने बित्तिकै त हामीले के बुझ्छौँ? यसलाई त एज अ रिवार्ड बुझ्छौँ। अब रिवार्ड आन्सर मिल्छ त? मिल्दैन। यो त मोटिभेसन हो, एन्करेजमेन्ट हो। यसलाई इन्सेन्टिभलाई त हामीले के बोल्छौँ? मोटिभेसन भनेर बुझ्न सक्छौँ अथवा एन्करेजमेन्ट भनेर बुझ्न सक्छौँ। एन्करेजमेन्ट भनेपछि इन्सेन्टिभ भन्ने बित्तिकै, एन्करेजमेन्ट भन्ने बित्तिकै प्लस कि माइनस? प्लस। आन्सर हो होइन। अल्टरनेटिभ भने त अप्सनल भयो, यो अप्सनल भयो। अनि हामीलाई अप्सनल भने त यो प्लस पनि हुन सक्यो, माइनस पनि हुन सक्यो। यो मिल्यो? मिल्यो। चाहिएन के? माइनस चाहियो। आन्सर के? बी। That's it.
हेर्नु, यसरी हेर्ने है, सजिलो छ भोक्याबुलरी, गाह्रो छैन। त्यहाँबाट जज गर्न सिक्नु पर्यो यहाँहरूले। अब यहाँ वर्ड यसरी अन्डरलाइन गरेर दियो भने के गर्ने हेर्नुहोस् है। Nowadays most children have a tendency to belittle the legitimate concerns of their parents. Legitimate भनेको के त? राइट होइन, प्यारेन्ट्सको राइट कन्सर्नलाई बेलिटल गर्छ भन्यो है। भनेपछि हेर्नुहोस् त, nowadays most children have a tendency to belittle the legitimate concern of their parents भनेपछि प्यारेन्ट्सको राइट कन्सर्नलाई उनीहरूले एक्सेप्ट गरे कि रिजेक्ट गरे? डेफिनेटली रिजेक्ट गरे। चाहियो के? माइनस। अब हेरौँ डिस्प्यारेज, डिस्प्यारेज डिआइएस, डिआइएस भन्ने बित्तिकै के हो? माइनस हो। But what is in fact disparage means? अब यो डिस्प्यारेज भने चाहिँ के? यो त क्रिटिसाइज, अन्डर एस्टिमेट गर्ने, अन्डर एस्टिमेट गर्ने है, अन्डर एस्टिमेट गर्ने अथवा क्रिटिसाइज गर्ने भन्छ, अथवा क्रिटिसाइज गर्ने भन्छ। अब अप्लड भने के? प्लस। किन अपलड भने त प्रेज हो, प्रेज गर्नु अथवा एप्रुभ गर्नु भन्छौँ हामीले। अब रेड्युस भने त चाहिँ घटाउने भन्ने भयो। अब यो प्यारेन्ट्सको कन्सर्नलाई घटाउने बढाउने, घटाउँछ त, कन्सर्न त बढाइसक्यो यहाँ होइन, त्यो त मिलेन नि त। अब यहाँ छ बेग्रुज भनेको छ। अब बेग्रुज भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यो चाहिँ अलिकति बिटर फिलिङ भन्छ है, यसलाई के भन्छ? बिटर फिलिङ भन्छ, बिटर फिलिङ भन्छ। Look at there. अब भन्नुहोस्, यो बच्चाको यो टेन्डेन्सीले प्यारेन्ट्सको कन्सर्नलाई के गर्यो? अन्डर एस्टिमेट गर्यो क्या। Option A is the right answer here. A is the correct one. Okay, disparage is the right answer. Now 96. The students, the teacher on teachers. अब यसरी हेर्नुहोस् है, ब्ल्याङ्क दिने बित्तिकै के सिमिलर डेरिभेसनका वर्ड आयो भने चाहिँ के गर्ने भन्दा तिनीहरूको के टेस्ट गर्ने? मिनिङ टेस्ट गर्यो, मिनिङ आउँछ त सिधै मिलिहाल्यो, नत्र भने अर्को पार्टबाट यसको नेचर डिटर्माइन गर्ने। The students dash the teachers on Teachers Day for 20 years dedicated teaching. 20 वर्षको डेडिकेटेड टिचिङ गरे भएपछि टिचरले अब यो विद्यार्थीले टिचरलाई के गरे होला? डेफिनेटली के गरे भन्दा कङ्ग्रेचुलेट गरे होला, कङ्ग्रेचुलेट गरे। 20 वर्षको चाहिँ टिचिङले उनीहरूलाई चाहिँ के गरे? कङ्ग्रेचुलेट, बधाई दिए। अब यो फेसिलिटेट गर्नु भने के हो त? फेसिलिटेट गर्ने भने त I'm facilitating this question क्या, मेकिङ इजियर भन्छ है। फेसिलिटेट भनेको मेड इजियर। अब टिचरको टिचिङलाई इजियर बनाएको हो त? होइन। फेलिसिटेटेड भनेको के? कङ्ग्रेचुलेटेड। आन्सर हो त? हो नि। This is the right answer. This is the. अब फ्यान्टासाइड भनेको के? फ्यान्टासी भनेको के हो त? अनरियल बनाउनु हो। ड्रिम भनेको चाहिँ अलवेज के हुन्छ? अनरियल। अब यो अनरियल बनाएको हो? होइन। यो फेसिलिटेटेड भन्ने त सेन्टे वर्डै हुँदैन, फेलिसिटेटेड हुन्छ। B is wrong. So right answer is option B. यसरी पनि सोध्न सक्छ है। Right answer is felicitated. Okay, 97 now. Or dash investigation can sometimes yield. Yield भन्यो भने के हो? प्रड्युस हो क्या, produce new facts, but typically organized ones are more successful. हेर्नुहोस् है, अब कस्तो यहाँ चाहियो यो investigation can sometimes produce new fact. नयाँ फ्याक्ट प्रड्युस गर्ने भनेपछि प्लस कि माइनस? डेफिनेटली प्लस हो। This is what plus. अब हेरौँ, सिस्टमेटिक भनेको हुनसक्छ, सिस्टमेटिक इन्भेस्टिगेसनले त प्रोडक्सन दिन सक्छ नि त। अब कन्सिस्टेन्टले त सधैँ एउटै रिजल्ट दिन्छ, न्यू फ्याक्ट दिन्छ त। कन्सिस्टेन्ट भनेको त अलवेज सेम हो, यो त न्युट्रल हुन्छ। कन्सिस्टेन्ट भनेको न्युट्रल हुन्छ अथवा रेगुलर हुन्छ। रेगुलर भए पनि एउटै कुरा भइरहेछ, एउटै कुराले फरक रिजल्ट दिन्छ? दिँदैन कि। अब टाइमली कुरा गर्ने बित्तिकै सबै आउँछ भन्ने त होइन। अब मेन्टरिङ भनेको चाहिँ यो मिसलिड टाइपको हुन्छ, यसले त झन् मिल्ने कुरै भएन। राइट आन्सर is systematic. यो पनि बिगार्नु भएन होला, I'm sure. Next, अब हो यो अलि आइक्यू बेस्ड क्वेसन छ। पहिला हेर्नुहोस् त, नस्टल्जिया। नस्टल्जिया भन्ने बित्तिकै हामीले के भन्छौँ अरे? अतीतको याद गर्ने खालको है, अतीतको याद भन्छौँ हामीले। यो अतीतको याद भने अहिलेको कि पहिलेको गाइज? यो त पास्टको कुरा भयो। अर्को आयो के? एन्टिसिपेसन। एन्टिसिपेसन हेर्नुहोस् है। अब एन्टिसिपेसन भने के हो? यो एक्सपेक्टेसन। एक्सपेक्टेसन कहिलेका लागि गरिन्छ गाइज? फ्युचरका लागि गरिन्छ। हेर्नु त, के रहेछ यो? पास्ट टु फ्युचर रहेछ है। आन्सर कहाँ छ? ए। ल भन्नु त गाइस, मिलाउनु भयो? कहिले काहीँ यसरी पनि दिएको हुन्छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, नस्टल्जिया भनेको चाहिँ के? पास्ट र एन्टिसिपेसन भनेको फ्युचर हो। So right answer is option A. अब जानुहोस् 99मा है। 99मा a sentence has been given with a blank to be filled with an appropriate word. A sentence has been given with a blank to be filled. Okay, choose the correct alternative. As we get older, हामी जति जति बुढो हुँदै जान्छौँ नि, हाम्रो मसल के हुन्छ त? अब फ्लेक्सिबल त हुँदै हुँदैन नि। अहिले पो फ्लेक्सिबल, बुढेसकालमा कुप्रियो भने चाहिँ कुप्रिया कुप्रियै हुन्छ, अनि फ्लेक्सिबल भयो? भएन नि, यो त मिल्ने कुरै भएन। स्टिफर भनेको चाहिँ अझ रिजिड हुनु क्या, नचल्नु, यताउता जहाँ छ त्यहीँ रहनु भन्छ, not flexible भन्छ, not flexible भन्छ है, is the right answer. अब लिम्प भनेको चाहिँ ल्याकिङ स्ट्रेन्थ भन्छ, मसलको स्ट्रेन्थ, ल्याकिङ स्ट्रेन्थ, मसलको स्ट्रेन्थ चाहिँ ल्याकिङ कति बेला हुन्छ भन्दा खास गरिकन विकनेसमा, सिकनेसमा बढी स्ट्रेन्थ विक हुन्छ, लिम्प मिलेन, सफ्ट हुने कुरै भएन। राइट आन्सर is stiffer है guys, option B is the right answer. Now last question guys, 100 number. The phrase to pass the buck, to pass the buck भन्ने बित्तिकै to shift responsibility to someone else भन्छ, आफ्नो जिम्मेवारी अरूमाथि सिफ्ट गर्नु भन्छ है। So guys, thank you very much for joining me live. On next Monday, we will have a vocabulary and comprehension session. अब आउने सोमबार फेरि हाम्रो vocabulary र comprehensionहरूको topic based examination हुन्छ। So welcome to that examination and feedback as well prior to now. Advance welcome to all of you guys. Thank you very much, all of you. See you in the next feedback session. Till then, enjoy the GK feedback as well. Thank you very much. Good night.